साथीहरू नमस्ते। नेप्से टेक्निकल वाचमा तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आजको भिडियोमा नेप्सेमा सर्ट टर्म ट्रेड लिँदा उपयुक्त समयमा इन्ट्री र एक्जिट कसरी लिने भन्ने विषयमा सबैभन्दा छिटो र प्रभावकारी तरिका तपाईहरू माझ साझा गर्न जाँदैछु। आशा छ यो भिडियो हेरिसकेपछि तपाईलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा जनाइदिनु हुनेछ। च्यानललाई सब्स्क्राइब गरिदिनु हुनेछ, साथै भिडियो मन पर्यो भने लाइक र सेयर पनि गरिदिनु हुनेछ। आजको भिडियोमा मैले तपाईहरू कम्तीमा नि यो नेप्सेको चार्ट खोल्न हेर्न जान्नुहुन्छ र MACD र RSI का बारेमा धेरथोर जानकारी राख्नुहुन्छ भन्ने आशा लिएको छु र म यी कुनै पनि कुराहरूको सैद्धान्तिक विषयतर्फ प्रवेश गर्दिन, सबै कुरा प्र्याक्टिकल मात्रामा गर्नेछु। यदि तपाईहरूलाई सैद्धान्तिक कुराहरूको पनि सिक्ने इच्छा हुँदा गुगल च्याट GPT बाट सिक्न सक्नुहुनेछ। सबैभन्दा पहिला तपाईहरूलाई म नेप्सेको चार्टमा नै सिकाउनेछु यी सबै कुराहरू र पछि यी विधिहरूले इन्डिभिजुअल स्टकमा कस्तो काम गर्छ भन्ने कुरा पछिल्लो समयमा राम्रो रिटर्न दिएका केही स्टकहरूमा चेक गर्नेछौँ र बाँकीमा तपाईहरूले ब्याक टेस्टिङ गर्नुहुनेछ भन्ने अपेक्षा लिएको छु। हामीले नेप्सेमा पैसा कमाउने भनेको यो अप ट्रेन्डमा अथवा साइडवेज मार्केटमा मात्र हो। हामीले यो डाउन ट्रेन्डमा पैसा कमाउन सक्दैनौँ। डाउन ट्रेन्डमा हामीलाई पैसा कमाउने अप्सन छैन। डाउन ट्रेन्डमा भनेको हामीले कमाएको पैसालाई जोगाउने मात्र हो। यो डाउन ट्रेन्डमा हामीले पैसा कमाउन सक्दैनौँ र त्यो जोगाउने तरिका पनि सिक्नेछौँ। अब बुझौँ अप ट्रेन्ड के हो, डाउन ट्रेन्ड के हो र साइडवेज मार्केट के हो। अप ट्रेन्ड मार्केट त्यो हो जहाँ मार्केटले हायर हाई र हायर लो को श्रृङ्खला बनाउँदै अघि बढ्छ। यहाँबाट हेर्नुभयो भने higher high, higher low, higher high, higher low, higher high, higher low एवं रीतिले हायर हाई र हायर लो, यो श्रृङ्खला भनेको अप ट्रेन्ड मार्केटको श्रृङ्खला हो। भने डाउन ट्रेन्ड मार्केट भनेको
Lower high, lower low, lower high, lower low, lower high, lower low.
यो चाहिँ डाउन ट्रेन्ड हो। भने एवं रीतिले साइडवेज मार्केट भनेको त्यो मार्केट हो जहाँ एउटा एरियाभित्र मार्केटले आफ्नो चाललाई सीमित राख्छ। जस्तो यहाँ हेर्नुभयो भने यहाँबाट मार्केट माथि गयो, यहाँ रेसिस्टेन्ट लियो, फेरि सपोर्ट यही ठाउँमा लियो, फेरि यही ठाउँमा गएर रेसिस्टेन्ट, यही ठाउँमा सपोर्ट, रेसिस्टेन्ट, सपोर्ट, रेसिस्टेन्ट गर्यो भनेपछि यो चाहिँ साइडवेज मार्केट हो। यसमा के भयो भन्दा एकै ठाउँमा एउटै सपोर्ट जोन र एउटै रेसिस्टेन्ट जोनमा अडिएर मार्केट बस्यो, यसलाई साइडवेज मार्केट भनिन्छ। अब यति बुझिसकेपछि लागौँ हाम्रो विषयवस्तुतर्फ। हामीले ट्रेड लिने कसरी र एक्जिट हुने कसरी। पहिला तपाईँले स्टक स्क्रिन गर्नु पर्यो। हप्तामा एकपल्ट शुक्रबार अथवा शनिबार बसेर हरेक हप्ता एक दिन तपाईँले आफ्नो लागि स्टक स्क्रिनिङ गर्ने बानी बसाल्नु पर्यो। यही आधारमा कुन स्टक साइडवेजमा छ, कुन स्टक अप ट्रेन्डमा छ र कुन स्टक डाउन ट्रेन्डमा छ भन्ने कुरा तपाईँले घरमा बसेर एक दिन चाहिँ स्क्रिनिङ गर्नु पर्यो। त्यसलाई तपाईँहरू यदि नेप्से अल्फाकै चार्टमा हुनुहुन्छ भने यो यतातिर गएर यहाँ अल स्टक भन्ने छ, यहाँ जानु होला र यसमा गएपछि तपाईँले सेक्टर वाइज स्टकहरू चुज गर्न मिल्छ। यहाँ जानुहोस्, ओन्ली सेक्टर गर्नुभयो भने सेक्टर मात्र आउँछ, तपाईँले सेक्टरको मात्र चार्ट हेर्न मिल्छ हो। त्यसै गरी यहाँ गएर तपाईँले यदि अब माइक्रो फाइनेन्समा क्लिक गर्नुभयो भने यहाँ माइक्रो फाइनेन्सको मात्र स्टकहरू आउँछ। यसमा स्क्रिनिङ गर्नुहोस्।
अब तपाईँ यदि एलटिपीको हिसाबले लोएस्ट एलटिपीको तर्फबाट अथवा हाइएस्ट एलटिपीको तर्फबाट जानुहुन्छ कि अथवा यहाँ ऱ्यान्डमली जे छ त्यहीबाट हेर्नुहुन्छ, तपाईँले आफूले चुज गर्न सक्नुहुन्छ। यो चलाएर हेर्नुहोला। र अब यहाँ गएपछि तपाईँले जस्तो माइक्रो फाइनेन्सका जति स्टक सबै यहाँ आएपछि तपाईँले एक एक गरेर हेर्ने हो। यहाँ जस्तो यो एनआइसिएलबीको यहाँ चार्ट हेर्नुहुन्छ, यो कुनमा छ, डाउन ट्रेन्ड अप ट्रेन्ड, यहाँ तपाईँले पत्ता लगाउनुहुन्छ हो। यहाँ हेर्नुहुन्छ यो कुन गतिमा चलिरहेको छ भनेर तपाईँले यो स्टकहरूलाई चाहिँ स्क्रिनिङ गर्नु पर्यो। यो प्रत्येक स्टकहरू हेर्नुहोस्, डाउन ट्रेन्डमा छ कि अप ट्रेन्डमा छ कि साइडवेजमा छ भनेर तपाईँले आफूले स्क्रिनिङ गर्नुहोला। यति हेरिसकेपछि तपाईँले अब यसमा पत्तो के लाउने त, हेर्न त हेर्ने, स्क्रिनिङ कसरी गर्ने भन्दाखेरि डाउन ट्रेन्डमा भएका स्टकहरूलाई तपाईँले हेर्नै परेन। जुन स्टकहरू डाउन ट्रेन्डमा छन् ती स्टकहरूलाई नचलाउने, जुन स्टकहरू साइडवेजमा छन् चलिरहेछन् ती स्टकहरूलाई टक्क नोट आउट गर्नुहोस्। जस्तो यो स्टक यहाँबाट रेसिस्टेन्स लिएको छ भने यतातिर यो सपोर्ट लिएको छ भनेपछि एक किसिमको यो साइडवेजमा छ भनेपछि तपाईँले यसलाई चाहिँ अब तपाईँको नोटमा लिनु पर्यो। अब नोटमा लिएपछि के गर्ने भन्दाखेरि यहाँ तपाईँले पत्ता लगाइसक्नुभयो यो एरियामा चाहिँ साइडवेजमा छ भनेपछि यदि तपाईँले यसलाई छोटो समयको लागि ट्रेड लिँदै हुनुहुन्छ भने अब यो बेस जोनमा यो साइडतिर आयो भने यहाँतिर तपाईँले उठाउन सक्नुहुन्छ, टार्गेट यहीँसम्मको राखेर, र स्टप लस भनेको यो बेसभन्दा तल गएर क्लोजिङ दिन थाल्यो भने निस्किन्छु, स्टप लस गर्छु भन्ने हिसाबले यो ठाउँमा लिन सक्नुहुन्छ। यो जोनको आसपासमा जब जब आउँछ तपाईँले इन्ट्री मार्ने हो र जब जब यो एरियातिर जान्छ त्यो एरियामा चाहिँ तपाईँले निस्किने गरेर साइडवेजमा यसरी लिन सक्नुहुन्छ। र अर्को कुरा तपाईँले या त यसलाई मोनिटरिङ गरिराख्नु पर्यो। तपाईँले जब यो साइडवेज प्याटर्नलाई ब्रेक आउट दिन्छ अथवा लोवर हाई बनाउँछ, यहाँ हेर्नु है, यसले पहिला पहिला यहीँ आएर सपोर्ट लिइराखेको थियो, यहीँ आएर सपोर्ट लिइराखेको थियो, तल आउँदा यहीँ आएर सपोर्ट लिइराखेको थियो, यो पालि चाहिँ लोवर हाई बनायो। लोवर हाई बनाएर यहाँ तल नआइकन यहाँबाट फर्क्यो भनेपछि अब यसलाई चाहिँ तपाईँले मोस्टली वाच गर्नु पर्यो र यतातिर इन्ट्री लिँदाखेरि पनि भयो तपाईँले अब यसले ब्रेकआउट दिन सक्ने सम्भावना छ, यदि दिएन भने पनि मैले यहाँसम्मको रिटर्न लिएर निस्किन्छु। यदि यहाँ वान क्यान्डल सेल अथवा अहिले हामी जुन कुराहरू सिक्दैछौँ त्यो अनुसारले सेल आयो भने यो एरियातिरबाट निस्किन्छु भन्ने हिसाबले तपाईँले यस्तो एरियाहरू चाहिँ यस्तो स्टकहरूलाई चाहिँ नोट आउट गर्नु पर्यो, जुनले चाहिँ अब यो पहिला चलिरहेको श्रृङ्खलालाई तोडेको छ त्यस्तो स्टकहरूलाई अब माथि जान खोज्दैछ जस्तो सङ्केत देखियो नि त, यहाँबाट सङ्केत मिल्यो। सधैँ यहाँ आएर टच भइरहेको स्टक यो पल्ट टच नभइकन माथिबाटै फर्क्यो भनेपछि यसले श्रृङ्खला तोड्न खोजिरहेको छ भनेपछि अब यसलाई हामीले नोट आउट गर्ने। मैले तपाईँलाई नोट आउट गर्नको लागि सिकाइराखेको छु, यसलाई नोट आउट गर्नु पर्यो। अब यस्तै स्टक अरू कुन कुन छन्, यस्तै यो टाइपमा होलान् होइन, यसरी जुनले लोवर हाई बनाइराखेका छन्, यसरी यो स्टक जस्तो यता हेर्नुभयो भने यहाँबाट यसरी तल आइरहेको थियो, तल माथि यो एरियामा तल माथि गरिरहेको थियो, तल माथि गरिरहेको थियो, यहाँबाट चाहिँ अब यहाँबाट यसले माथि माथि आफ्नो लोलाई माथि माथि सारिराखेको छ, रेसिस्टेन्ट लाइन लगभग उस्तै उस्तै एरियामा लिइरहेको छ तर आफ्नो लोलाई माथि माथि सारिराखेको छ भनेपछि यसलाई तपाईँले वाचमा राखिहाल्नु पर्यो, नोटमा राखिहाल्नु पर्यो। यस्तै एवं रीतिले तपाईँले हाइड्रोमा पनि हेर्नु पर्यो, कमर्सियल ब्याङ्कमा पनि हेर्नु पर्यो होइन, केबिएल यी स्टकहरू कुनमा छन् हरेक सेक्टरमा तपाईँले हेर्न पर्यो। यो धेरै टाइम लाग्दैन, तपाईँले अलिकति तपाईँहरूले प्र्याक्टिस गर्नुभयो भने धेरै टाइम लाग्दैन, अलिकति हेर्ने बित्तिकै तपाईँले चार्ट प्याटर्नमा बानी, चार्टमा बानी परेपछि तपाईँले टक्क थाहा पाइहाल्नुहुन्छ। यहाँ हेर्नु ल, यहाँ हेरेपछि तपाईँले यहाँ थाहा पाउनुभयो नि त, यो टक्क यहाँ चाहिँ यस्तो बनिरहेको रहेछ है भनेपछि अब यसलाई हामी ब्रेकआउटको लागि यसलाई चाहिँ नोट गरिहाल्छौँ हो। सो यसलाई हामीले नोट गरिहाल्छौँ र राखिराख्छौँ। यस्तै एवं रीतिले यस्तो प्याटर्नहरू जहाँ फर्मेसन भएको छ, एउटा रेन्जमा बसिरहेछ, त्यो स्टकहरूलाई चाहिँ हामीले आफ्नो स्क्रिनिङमा राखिहाल्छौँ। एवं रीतिले हाइड्रोको गर्नुहोस्, कुन कुनमा कस्तो छ होइन। सो अब यो हाइड्रोमा यो अप्पर हेर्नुहोस्, लामो समयदेखि यहाँ कन्सोलिडेसनमा छ भनेपछि हामीले यसलाई पनि यो कन्सोलिडेसनमा भएको स्टकलाई पनि नोट गरिराख्नु पर्यो। अनि त्यसपछि फर्दर अरू कुराहरू फेरि हेर्ने हो होइन। सो यस्तो स्टकहरू ल हेर्नुहोस्, यो एसएसएचएल यो एरियामा लामो समयदेखि कन्सोलिडेसनमा थियो, यसलाई हामीले वाच आउट गर्नु पर्थ्यो हो। सो यो एरियामा तपाईँले यसमा तल आउँदाखेरि इन्ट्री मार्ने, यो एरियामा आउँदा इन्ट्री मार्ने, यता एक्जिट हुने गर्न पनि सक्नुहुन्थ्यो, अथवा यसलाई वाच आउट गरेर तपाईँले यो एरियामा जब यसले ब्रेकआउट दिएर माथि जाँदै थियो, यसले लोहरूलाई माथि माथि सार्दै थियो, यो एरियामा तपाईँ इन्ट्री गर्न सक्नु पर्थ्यो ताकि यो रिटर्न पाउनुहुन्थ्यो। सो एवं रीतिले तपाईँले अन्य स्टकहरूलाई पनि स्क्रिनिङ गर्नु पर्यो। अब यहाँ देखिएका यस्ता प्याटर्न भएका स्टकहरूलाई तपाईँले स्क्रिनिङ गरिसकेपछि जसरी यो स्टकमा एउटा न एउटा प्याटर्न फलो गरेका हुन्छन् स्टकहरूले हो। सो यहाँ यस्तो डाउन ट्रेन्डको प्याटर्न फलो गरिरहेछ, यो टाइपको प्याटर्न फलो गरिरहेको छ भनेपछि यसरी फाइन्ड आउट गर्नु पर्यो, प्याटर्न फाइन्ड आउट गर्नु पर्यो, जसमा सम्भावना छ त्यो प्याटर्नहरू फाइन्ड आउट गरेपछि जब त्यो प्याटर्नलाई ब्रेक आउट दिन्छ, ब्रेक डाउन दियो भने हामी इन्ट्री हुने कुरा भएन। यदि ब्रेक आउट दिने खालको जब यो लोलाई माथि माथि सार्दै गयो है, यो प्याटर्नलाई रेसिस्टेन्ट माथि नै त्यही ठाउँमा लिइरहेछ तर लोलाई सार्दै गयो भनेपछि हामी यसमा अलर्ट हुँदै जानु पर्यो, कुन ठाउँमा चाहिँ यसले ब्रेकआउट दिन्छ भनेर त्यो ब्रेकआउट कुर्ने, हेरिराख्ने। सो यसलाई अब हामीले वाच लिस्टमा राख्नु पर्यो अथवा नोट डाउन गर्नु पर्यो हो। सो नोट डाउन गरेपछि अब हामीले यसमा इन्ट्रीको लागि वाच लिस्टमा राख्ने कि नराख्ने भन्ने कुरा थप फेरि हामी तपाईँलाई अहिले सिकाउँदैछु, त्यो कुरालाई लागू गरेर तपाईँ इन्ट्री लिन सक्नुहुन्छ। सो पहिला यो प्याटर्नहरूको स्टकहरू चाहिँ तपाईँले छान्नु पर्यो। अब तपाईँले यहाँ देखिएका जुन स्टकहरू तपाईँलाई राम्रो लागे ती स्टकहरू प्याटर्न फाइन्ड आउट गरेर तपाईँले निकाल्नुभयो। अब त्यो स्टकमा इन्ट्री कसरी गर्ने त भन्ने कुरा म तपाईँलाई पहिला नेप्सेमा नै देखाउँछु। नेप्सेलाई चाहिँ फलो गर्नु पर्यो। नेप्से यदि साइडवेजमा छ भने हामी स्टक वाइज जान्छौँ, स्टक वाइज कुनै स्टक चलिरहेका हुन्छन्, कुनै चलेका हुन्नन्। यदि डाउन ट्रेन्डमा मार्केट लाग्यो भने चाहिँ त्यो बेला चाहिँ हामी रिस्क लिँदैनौँ है। अहिले मार्केटमा त्यो 15 मिनटको नियम लागू भएदेखि अन्तिममा बढ्ने सम्भावना कम छ। सो मार्केटमा धेरै सप्लाई आएको बेलामा सबै स्टकहरू घटिरहेका छन्। जस्तो यो 3 दिनमा तपाईँले हेर्नुभयो भने प्राय सबै स्टक घटिरहेका थिए, एउटा दुईटा, एक दिन एउटा अर्को दिन अर्को गरेर आइरहेका थिए। सो नफस्ने हामी। अब मार्केटको मुभमेन्ट चाहिँ पहिला तपाईँले हेर्नु पर्यो। यदि मार्केट रेसिस्टेन्स जोनमा जाँदैछ अनि स्टकहरूले चाहिँ ब्रेकआउट गर्न खोजेको हो कि मार्केट एग्रेसिभली घट्नेवाला छ, त्यतातिर चाहिँ ब्रेकआउटको सम्भावना देखिरहेको छ भने त्यो बेला चाहिँ अलिकति अलर्ट हुनु पर्यो। मार्केट स्ट्रङ रेसिस्टेन्स जोनमा प्रवेश गरेको बेलामा मार्केट स्ट्रङली घट्ने सम्भावना भएको ठाउँमा चाहिँ हामी इन्ट्री लिँदैनौँ, जति कमाएका छौँ सुगो लाएर राख्छौँ, कन्फर्मेसन मार्केटको कन्फर्मेसन लिएर मात्र इन्ट्री गर्छौँ। सो अब तपाईँलाई यहाँबाट हेर्ने हो भने हामीले वान डेको चार्ट हेरिराखेका छौँ। अब हामी यसमा इन्ट्री कसरी लिने, एक्जिट छिटो कसरी लिने भन्ने विषयमा चाहिँ हामीले यहाँबाट हेऱ्यौँ भने यो साइडवेज मार्केट चलिरहेको थियो। यो साइडवेज मार्केट चलिरहेको बेलामा हामी कसरी गर्न सक्थ्यौँ त, अथवा भोलिका दिनमा फेरि साइडवेज मार्केट चल्दाखेरि यहाँ पनि चल्यो यहाँ पनि चल्यो, यस्तो मार्केटमा कसरी इन्ट्री गर्न सक्थ्यौँ त भन्दाखेरि हामीले अब यो साइडवेजमा गयो भन्ने हामीलाई थाहा हुने बित्तिकै हामीले के गर्छौँ भन्दाखेरि यसको सपोर्ट र रेसिस्टेन्स जोन पत्ता लगाउँछौँ। हामीलाई यो रेसिस्टेन्स जोन यो ठाउँबाट पत्ता लाग्यो। अब यहाँ चाहिँ हामी कतिखेर इन्ट्री गऱ्यौँ त भन्दाखेरि अघिल्लो यो जुन डाउन ट्रेन्ड थियो यहाँ तपाईँले हेर्नुभयो भने यो ट्रेन्ड लाइन निर्माण भएको छ हो। यो ट्रेन्ड लाइनलाई ब्रेकआउट कहाँबाट दियो? यो ट्रेन्ड लाइनलाई अब यसरी डाउन ट्रेन्डको ट्रेन्ड लाइन बनेपछि यसलाई ब्रेकआउट नदिउन्जेलसम्म त हामी इन्ट्रीको लागि हेर्दैन थियौँ। यो इन्टायर र्यालीमा हामीले इन्ट्री नै गरेनौँ। सो किन भन्दा यो डाउन ट्रेन्डको ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेको थिएन हो। सो अब यहाँ ब्रेकआउट गर्यो, रिटेस्ट गर्यो र यसले यहाँ higher low lower low formation गरिरहेको ठाउँमा यहाँ हायर लो निर्माण गर्यो भनेपछि यहाँनिर चाहिँ हामीले इन्ट्री लिन्थ्यौँ। त्यो पोइन्ट भनेको यो ठाउँमा इन्ट्री लिन्थ्यौँ हामीले हो। कसरी लिन्थ्यौँ त भन्दाखेरि अब सर्ट टर्ममा गर्नको लागि 1 आवरमा जानु पर्यो। 1 आवरमा यतापट्टिको यो मैले मार्कआउट गरेको ठाउँको चार्ट देखाएन, अब म यतातिरबाट देखाउँछु। जस्तो यहाँबाट यही कुरालाई अब हामी 1 आवरको चार्टमा छिटो प्रवेश गर्नको लागि अब मानौँ यहाँबाट यसले बाई सिग्नल कसरी दियो भन्दाखेरि हामी यताबाट 1 आवरमा नि यसै गरी हामी ट्रेन्ड लाइनहरू खिच्छौँ। जसरी ट्रेन्ड लाइनहरू भनेको रेसिस्टेन्स जोनमा जहाँ धेरैपल्ट टच भएको छ त्यो नै त्यसलाई नै रेसिस्टेन्ट मानेर गर्छौँ। भनेपछि हामीले यहाँबाट खिच्ने हो भने यहाँ एउटा ट्रेन्ड लाइन प्लट भयो हो। यसरी ट्रेन्ड लाइन प्लट भएपछि हामीले जबसम्म यसलाई ब्रेकआउट हुँदैन हामी इन्ट्रीको लागि हेर्दैनौँ। यो इन्टायर र्यालीमा कहीँ ब्रेकआउट भयो त? कहीँ भएन। भनेपछि एकैपल्ट यहाँ आएर ब्रेकआउट भयो भनेपछि हामीले यहाँ चाहिँ इन्ट्री लिन्छौँ। यहाँ इन्ट्री लिँदाखेरि अब हामीलाई यो ठाउँमा इन्ट्री लिएको स्टप लस कहाँ राख्ने, लस राख्न चाहिँ बिर्सिनु भएन। स्टप लस राख्न बिर्स्यो भने चाहिँ फेरि गयो है। यो अब योभन्दा तल गयो भने स्टप लस राख्छौँ, 1833 भन्दा तल गयो भने हामी स्टप लस गर्छौँ, होइन भने अब हामी यहाँ इन्ट्री गरेपछि अहिले तत्कालै 10, 20, 30% प्रफिट नभइकन निस्किँदैन हो। यहाँबाट इन्ट्री गरेपछि अब हाम्रो यहीँ पुगेर फर्क्यो, यहाँ त स्टप लस हिट भएको छैन, स्टप लस हिट भएको छैन, फेरि यहाँसम्म आयो भनेपछि स्टप लस हिट नभइकन यहाँबाट माथि नै फर्क्यो भनेपछि हामी यहाँसम्म कुर्यौँ र अब यहाँबाट एउटा श्रृङ्खला निर्माण भयो है। सो अप ट्रेन्डको श्रृङ्खला निर्माण भयो। अब यसरी निर्माण भइसकेपछि त हामी यहाँबाट इन्ट्री गरेका छौँ, यहाँसम्म पुग्यो, यहाँबाट नि तल आएन, अब यहाँबाट अप ट्रेन्ड समात्यो भनेपछि अब यहाँबाट चाहिँ हामीले यहाँ त प्रफिट कमाइसकेका छौँ नि त होइन। यहाँबाट यहाँसम्मको भनेपछि एराउन्ड यहाँदेखि यहाँसम्मको त हामीले 6-7% प्रफिट भइसकेको छ। यता यसले यो रेसिस्टेन्स जोनलाई पनि पार गरिसकेको छ भनेपछि अब यहाँ हाम्रो एउटा ट्रेन्ड लाइन प्लट भयो। अब हामीले यहाँ समातेर यसलाई ट्रेन्ड लाइन बनाउँछौँ। अब यहाँबाट ट्रेन्ड लाइन बनाउँदाखेरि हामीले के हेर्छौँ त भन्दाखेरि यहाँ यता इन्ट्री गरेका थियौँ हामी, यहाँ स्टप लस नभई निस्केनौँ। अब यहाँबाट प्रफिट भइसकेको छ भनेपछि अब हामीलाई निस्किनुपर्छ छिटोभन्दा छिटो, यदि मार्केटले सेल सिग्नल जेनेरेट गर्यो भने। भनेपछि अब यहाँबाट उँभो लाग्यो, यहाँबाट लाग्यो, अब हामीले यहाँ आरएसआई पनि लगाउने र एमएसिडी पनि लगाउने। यो दुइटैमा आरएसआईमा पनि हामीले डाइभर्जेन्सहरू हेर्छौँ, अरू केही हेर्नु पर्दैन। तपाईँहरूले डाइभर्जेन्स क्रिएट भयो भने त्यो डाइभर्जेन्स हेर्छौँ, होइन भने हामी एमएसिडीमा हेर्छौँ। सो अब यहाँबाट एमएसिडीमा र एमएसिडी हेर्दा यदि ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिनुभन्दा अगाडि एमएसिडीमा सेल सिग्नल जेनेरेट भयो भने हामी त्यसलाई काउन्ट गर्दैनौँ है। फेरि पनि भने 1 आवरको टाइम फ्रेममा हेर्दाखेरि ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिनुभन्दा अगाडि एमएसिडीमा भएको सेल सिग्नललाई हामी काउन्ट गर्दैनौँ, त्यसलाई हामी इग्नोर गर्छौँ है। सो अब हामीले यहाँबाट हेर्दाखेरि यहाँबाट यो ट्रेन्ड लाइन निर्माण भएको छ। अब यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिनुभन्दा अगाडि यहाँ एउटा सेल सिग्नल जेनेरेट भयो, तर हाम्रो यहाँ ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिएको छैन भनेपछि हामी वेट गर्छौँ। सो फेरि बाई सिग्नल आइहाल्यो, माथि गयो भनेपछि अब अगाडि बढ्दै जाँदाखेरि यो ठाउँमा पुगेर एमएसिडीको पनि सेल सिग्नल आयो र यहाँ चाहिँ रेसिस्टेन्ट एरिया, यो मार्केटको ओभरअल मार्केटको यो साइडवेज एरियाको रेसिस्टेन्ट जोन पनि यही ठाउँमा छ र ट्रेन्ड लाइनलाई पनि ब्रेकडाउन दियो भनेपछि हामीलाई तिनवटा कन्फर्मेसन मिल्यो। एउटा मार्केट रेसिस्टेन्ट जोनमा छ, अर्को एमएसिडीले 1 आवरमा सेल सिग्नल दिइरहेछ भने थर्डमा ट्रेन्ड लाइनलाई पनि ब्रेकडाउन दियो भनेपछि यो एरियामा हामी चुबो लाएर दायाँ बायाँ नहेरिकन आफ्नो पोजिसन कट आउट गर्छौँ, निस्किन्छौँ। अब हामी अहिले इन्ट्री गर्दैनौँ, यो अरू केही हेर्दैनौँ। अब हामीले फेरि मार्केटले इन्ट्रीको पोइन्ट कहाँ बनाउँछ भन्ने हेर्छौँ। अब यो जोनबाट रेसिस्टेन्ट लिएर फर्केपछि यो जोनमा यसलाई ब्रेकआउट गर्न नसकेपछि मार्केट अब फेरि तल्लै जोनमा फर्किन सक्ने सम्भावनालाई आकलन गरेर हामी तत्काल यसमा केही एक्टिभिटी गर्दैनौँ। या त यसले स्ट्रङ भोल्युमसहित ब्रेकआउट दिन सक्नु पर्यो रेसिस्टेन्टलाई, होइन भने हामी कुनै एक्टिभिटी गर्दैनौँ, हेरेर बस्छौँ। अब हेर्दा हेर्दै अब यहाँबाट एउटा फेरि ट्रेन्ड लाइन प्लट भयो हो, यहाँबाट माथि जाँदाखेरि ट्रेन्ड लाइन प्लट भयो भनेपछि अब यहाँबाट हामी ट्रेन्ड लाइन प्लट गर्छौँ। अहिले त हामीसँग यो मार्केट अगाडिको क्यान्डलहरू हेर्न मिलेको छ, त्यतिखेर त हुँदैन नि त्यो रियल मार्केटमा त। सो यसरी ट्रेन्ड लाइन प्लट हुन्छ। अब यहाँबाट यहाँसम्म गएपछि यो रेसिस्टेन्ट पार गर्न नसकेपछि हामी यहाँ इन्ट्री गरेका हुन्नौँ, यही जोनबाट यहीँ भर्खर निस्केका हुन्छौँ, यहीँ इन्ट्री गरिहाल्दैनौँ, हामी तल्लो यो जोनलाई कुरेर बसेका हुन्छौँ। सो अब यहाँबाट तल झरेपछि यहाँबाट एउटा ट्रेन्ड लाइन निर्माण भयो भनेपछि अब हामीले यो ट्रेन्ड लाइनलाई तन्काउँदै लान्छौँ। जुन दिन यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिन्छ, यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिन्छ त्यो दिन इन्ट्री गर्ने। अब यो रेसिस्टेन्टलाई हामी पार नगरुन्जेलसम्म इन्ट्रीको लागि हेर्दैनौँ है। सो अब फेरि पनि मार्केट यहीँ आयो, अब तल्लो सपोर्ट जोनमा सपोर्ट लियो र मार्केट यहाँबाट फर्क्यो, यो ट्रेन्ड लाइनलाई पनि ब्रेकआउट दियो भनेपछि हामी या त यो एरियामै इन्ट्री गर्छौँ या त यसले हायर लो कहिलेकाहीँ बनाउन नआउन पनि सक्छ, हामी यही एरियामा इन्ट्री गर्छौँ, अथवा यो एरियामा भुलेछौँ भने पनि, भ्याएनछौँ, हेरेका थिएनौँ भने पनि यो तल आएर माथि जाँदाखेरि यो एरियामा अलिकति यसले हायर लो फर्मेसन गरेको छ। सो यो एरियामा चाहिँ इन्ट्री लिन्छौँ, इन्टायर यता लिने यता लिने यो एरियातिर हामीले इन्ट्री लिन्छौँ भनेपछि अब यहाँबाट माथि जाँदाखेरि हाम्रो स्टप लसको एरिया यही भयो, 1810 भन्दा तल गयो भने स्टप लस लाउँछौँ, होइन भने हामी वेट गर्छौँ। सो यो एरियामा लिएका छौँ भनेपछि अब यहाँ हामीलाई सर्ट टर्मको लागि जति गेन आएको छ हामीले लिएभन्दा माथि त्यसलाई लिनको लागि हामीले अब यहाँबाट यहाँ ट्रेन्ड लाइन निर्माण भएको छ हो। सो अब यसलाई यो ठाउँमा लिएका छौँ भने यहाँबाट अलिकति तल झऱ्यो, अब यहाँ ट्रेन्ड लाइन निर्माण हुन्छ भनेपछि हामीले यसलाई ट्रेन्ड लाइनलाई यसरी तान्छौँ। अब यहाँ हेर्दाखेरि यति माथि कहिलेकाहीँ यस्तो अलिकति सबै खान सकिन्छ भन्ने छैन है, हामीले बिच बिचको खाने हो। सो यहाँ हेर्दाखेरि अब यहाँबाट इन्ट्री लियौँ हामीले, यति भनेको एराउन्ड यो मार्केटमा हेर्दैछु, मार्केट भनेको तपाईँको 9% बढेको भनेको स्टकहरूमा धेरै पर्सेन्टले बढेका हुन्थ्यो त्यो बेला। यो ठाउँमा इन्ट्री गरेपछि हामीले यहाँ एक्जिट गऱ्यौँ। अब यहाँ ट्रेन्ड लाइनलाई पनि ब्रेकडाउन दिएको छ, एमएसिडीबाट पनि सेल सिग्नल जेनेरेट भइसकेको छ भनेपछि अब यहाँ हामी बस्दैनौँ, यहाँबाट निस्किने नै हो। अब यहाँबाट फेरि माथि गयो, यसलाई छोडिदिने हो होइन। अब यहाँ रेसिस्टेन्स जोनको एरियामा छ, हामी यहाँ त्यति कन्फर्म हुँदैनौँ, यहीँबाट फर्केपछि। सो यहाँ जति कमायौँ कमायौँ, अब यो टुप्पातिर या त ब्रेकआउटमा इन्ट्री गर्छौँ या त फेरि तल आएपछि मात्र इन्ट्री गर्छौँ साइडवेजमा, यो तरिका। त्यस्तै गरी मैले तपाईँहरूलाई यता डाउन ट्रेन्डलाई कसरी रियाक्ट गर्ने भन्ने कुरा पनि भनिहालेँ उहाँ अघि नै। अब यता अलिकति म तपाईँलाई यही नै हो, डाउन ट्रेन्डमा पनि यसरी तल्लो यो माथिल्लो रेसिस्टेन्ट ट्रेन्ड लाइन बन्छ, त्यसलाई हामीले फलो गरेर जुन दिन यसलाई ब्रेकआउट दिन्छ त्यो दिन इन्ट्री गर्ने। तपाईँहरूले बुझिहाल्नुभयो, ट्रेन्ड लाइनलाई तान्ने 1 आवरमा र एमएसिडीको क्रस ओभरलाई ध्यान दिनु पर्यो। अब डाउन ट्रेन्डमा अब यो अस्तिको 3000 को बिन्दुमा पुगेको बेला मैले सबै साथीहरूलाई, त्यतिखेर म टिकटकमा थिएँ, यहाँ आइसकेको थिइनँ, त्यसपछि आएको हो, त्यसै गरी नै म निस्केको थिएँ, सबै साथीहरूलाई त्यही नै भनेको थिएँ हो। यहाँबाट अब यस्तोमा हेर्नु है, कहिलेकाहीँ यसरी हामीले यहाँबाट ट्रेन्ड लाइन बनायौँ, यहाँबाट यस्तो आयो है, यो ट्रेन्ड लाइन त अब यहाँसम्म आउनु पर्यो कुर्दाखेरि यसरी चाहिँ सर्ट टर्ममा यति धेरै फासिला भयो, यहाँबाट कुनै फेरि अर्को ट्रेन्ड लाइन निर्माण भयो नि त यहाँ त होइन। सो यस्तो अवस्थामा चाहिँ हामीले यसलाई छोडिदिन्छौँ र फेरि अर्को नयाँ ट्रेन्ड लाइनलाई हेर्छौँ, यसरी हेर्छौँ। सो यो ट्रेन्ड लाइनलाई समात्छौँ। अब हामी छिटो निस्किँदाखेरि कहिलेकाहीँ यहाँबाट नै निस्किन्छौँ, अब यो यति भनेपछि यो नखान सक्छौँ। सो फास्ट ट्रेडमा चाहिँ यति चाहिँ कहिलेकाहीँ अलिकति माथिको चाहिँ कहिलेकाहीँ छुट्छ। अब यहाँ हामी किन निस्किनुपर्छ भन्दाखेरि मल्टिपल रिजन्सहरू छन्। एउटा यो ट्रेन्ड लाइनले ब्रेकडाउन दियो, अर्को क्रस ओभर दियो र आरएसआईमा मल्टिपल बेरिस डाइभर्जेन्सहरू क्रिएट भएको छ भनेपछि अब यहाँ हामीले बस्नु भएन, भुलेर पनि अब यो ठाउँबाट माथि जाँदाखेरि त बस्नु नै भएन। सो एउटा करेक्सन एक्सपेक्टेड छ भन्ने कुरा हामीले बुझ्न पर्यो। सो यहाँसम्म पुग्यो, पछि आखिर फर्केर नै झऱ्यो। यताबाट कुरेको भए यो ट्रेन्ड लाइनको आसपासमा कुरेको भए नि कुरो उयो हुन्थ्यो, यो यति जान्थ्यो। सो अनि हामीले अब यो पछि यहाँबाट निस्किसकेपछि पनि त एउटा ट्रेन्ड लाइन त निर्माण भयो। अब यहाँबाट हेर्दाखेरि जो साथीहरू छुटेका थिए भने पनि उनीहरू पनि यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिएपछि चाहिँ यहाँबाट चाहिँ निस्किनुपर्छ भनेर मैले साथीहरूलाई भनेको थिएँ। अब यहाँबाट यो ट्रेन्ड लाइनहरू निस्केपछि अब इन्ट्री चाहिँ कहाँबाट लिने त भन्दाखेरि अब यो ट्रेन्ड लाइन यहाँबाट निर्माण भइसकेपछि अब यो ट्रेन्ड लाइनलाई ब्रेकआउट नदिउन्जेलसम्म हामीले इन्ट्री नै गर्ने होइन। जस्तो साथीहरू त्यो बेला कति यहाँ सपोर्ट जोन छ भन्दै यहाँबाट इन्ट्री गर्नुभयो, यतै फस्नुभयो यतै फस्नुभयो, यो सपोर्ट जोन ग्याप फिल गरेर माथि जान्छ भन्ने कोही के भन्ने आफ्नो आफ्नो एनालाइस हुन्छ नि त। तर आफूले के पक्रेको छ त्यसलाई छोड्नु भएन। हामीले यो ट्रेन्ड लाइनलाई पक्रेको छौँ, यो ट्रेन्ड लाइनलाई जे जेसुकै सपोर्ट जोन होस् जेसुकै होस् हामी यो ट्रेन्ड लाइनलाई ब्रेकआउट नदिउन्जेलसम्म हामी इन्ट्री गर्दैनौँ। अब हामीले यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दियो, यो ठाउँमा इन्ट्री गऱ्यौँ, यो कुनै पनि ठाउँमा इन्ट्री गऱ्यौँ र अब हामी निस्किन्छौँ कहाँ भन्दाखेरि अब यहाँ एउटा ट्रेन्ड लाइन निर्माण भयो। यहाँबाट हेर्नुहुन्छ भने यसरी ट्रेन्ड लाइन निर्माण भएको छ, तलबाट तलको क्यान्डलहरू यहाँ तलबाटै हेर्नु पर्यो, यहाँबाटै सपोर्ट लिएको छ भनेपछि यो ट्रेन्ड लाइनलाई हामीले फलो गर्छौँ। यहाँ हेर्नु होला, यो ट्रेन्ड लाइनलाई हामीले फलो गर्छौँ। अब यहाँ यसलाई यहाँ ब्रेकआउट दिइसकेको छ भनेपछि अब हामी कहाँ निस्किने भयौँ, यहाँ निस्किने भयौँ। अब यसलाई आधार के के लिने भन्दा अब यसमा त डाइभर्जेन्स देखाएन, यसमा हेर्नै परेन, डाइभर्जेन्स छैन। सो अब एमएसिडी र हामी ट्रेन्ड लाइनलाई नै हेर्छौँ। ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिएको छ र सँगै एमएसिडीमा पनि क्रस ओभर आएको छ भनेपछि हामीले सर्ट टर्मको स्टकहरूबाट यहाँबाट निस्किन्छौँ। सर्ट टर्म जो हामीले 2-3 दिन 5 दिनको लागि गरिरहेको थियौँ त्योबाट निस्किन्छौँ। र अब हामी इन्ट्री कता गर्छौँ भन्दाखेरि या त यहीँ माथिबाटै गयो भने यसले यो हाईलाई ब्रेकआउट पछि भोल्युमसहित ब्रेकआउट हुन्छ भने त्यो ब्रेकआउटमा इन्ट्री गर्छौँ, होइन भने हामी अहिले तत्काल यहाँ इन्ट्री गरेनौँ। सो यति छोटो छोटो धेरै छोटो स्टकहरूमा चाहिँ तत्काल नलिने। यहाँ निस्केको मान्छेलाई त यहाँ पो अहिले यता साइड वेजमा गयो भन्ने थाहा छ त, नत्र तपाईँलाई त योभन्दा यताको चार्ट थाहा थिएन नि त। सो अहिले नै हामी यहीँ इन्ट्री चाहिँ नगर्ने, पहिलो इन्ट्रीमा यहीँबाट गएकोमा नगर्ने, किन भन्दा हामीसँग यहाँ माथि फस्ने चान्सेसहरू धेरै छ। भनेपछि अब पछि चाहिँ कस्तो भयो भन्दाखेरि अब यो साइड वेजमा गयो भन्ने थाहा भयो, कहाँ आएपछि यहाँ आएपछि भनेपछि अब हामी यो साइड वेज यहाँबाट ब्रेकडाउन भइहाल्यो, त्यो लगत्तै यो साइड वेज हामी इन्ट्री नै गरेनौँ। जो साथीहरू यता लिएर फस्नु भएको थियो भने पनि यहाँबाट चाहिँ हामी निस्किनु नै पर्थ्यो। यो सपोर्ट जोन भत्काएपछि चाहिँ यहाँबाट चाहिँ हामी निस्किनु नै पर्थ्यो, यताबाटै निस्किने अथवा यो पुल ब्याकमा निस्किनु नै पर्थ्यो। सो अब फेरि हामीलाई अर्को इन्ट्रीको पोइन्ट भनेको कहाँ बन्यो भन्दा यो एउटा बेरिस ट्रेन्ड लाइन यहाँबाट निर्माण भयो। हरेक ठाउँमा भएको हुन्छ, तपाईँहरूले खोज्न जान्नु पर्यो है। यहाँ एउटा बेरिस ट्रेन्ड लाइन निर्माण भयो भनेपछि हामीले यसलाई अब ब्रेकआउट खोज्छौँ हो। अब यो लोवर हाई फर्मेसन गर्दै तल आइरहेको छ भनेपछि हामी यहाँ पर्फेक्ट ब्रेकआउट भएन, हामी यहाँ इन्ट्री भएनौँ। सो फेरि तलै आयो, तल आएपछि अब यो ठाउँबाट फर्क्यो मार्केट, फर्किँदै यहाँ हायर लो बनायो है, यो केही समय बस्यो र हामीले यहाँ हायर लो बनाउने बित्तिकै अब यहाँ इन्ट्री गरिहाल्ने होइन, पहिलाको यो हाईलाई चाहिँ ब्रेकआउट दिनु पर्यो है। सो यस्तो अवस्थामा अब यो हामीलाई यो ट्रेन्ड लाइन भएपछि यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दियो, हायर लो बनाएर ब्रेकआउट दियो। ब्रेकआउट दिँदै गर्दाखेरि किनभने हामीसँग यहाँ नजिकै अघिल्लो हाई छ, यहीँबाट कहिलेकाहीँ फस्न सकिन्छ, यस्तो नजिकै अघिल्लो रेसिस्टेन्स जोन छ भने त्यसलाई ब्रेकआउट हुन दिने। सो यहाँबाट यो एरियामा ब्रेकआउट भयो र फेरि आउँदाखेरि लोवर हाई बनायो भनेपछि यो कुनै पनि एरियामा हामी इन्ट्री गऱ्यौँ। अब यहाँबाट चाहिँ इन्ट्री गऱ्यौँ र नयाँ श्रृङ्खला यहाँबाट सुरु भयो। अब फेरि यहाँबाट तपाईँहरूले ट्रेन्ड लाइन लिने र अघि मैले भने जसरी नै एक्जिट र इन्ट्री गर्ने। तपाईँहरूले अब यो सबै सेक्टरहरूमा पनि चेक गर्नुहोस्, स्टकहरूमा चेक गर्नुहोस्, अलि लामो अलिकति तपाईँहरूले मेहनत लाएर गर्नुभयो भने यसमा प्र्याक्टिस 2-4 दिन प्र्याक्टिस गर्नुभयो भने तपाईँहरू यसमा एकदम राम्रोसँग बुझ्नुहुन्छ। दोहोऱ्याएर तेह्राएर भिडियो हेर्नुहोस् र राम्रोसँग स्टडी गर्नुहोस्। अब तपाईँले जुन अघि मैले भनेअनुसारले चार्ट प्याटर्न फाइन्ड आउट गरेर नोट बनाउनु भएको छ, ती नोटहरूमा अब स्टक वाइज प्रत्येक स्टकमा यसै गरी तपाईँहरूले हेर्नु पर्यो है त। अब म तपाईँहरूलाई दुईटा त्यस्तो स्टकहरूको बारेमा अहिले देखाउँदैछु जुन पछिल्लो टाइम राम्रो रिटर्न दिएका थिए, एउटा एनआरएन र अर्को वरुणमा तपाईँहरूलाई यही विधि अनुसारले कसरी इन्ट्री गर्न सक्थ्यौँ र एक्जिट हुन सक्थ्यौँ भन्ने कुरा सिकाउँछु है त। ल सुरुमा हेरौँ वरुण। यो डे टाइम फ्रेममा छौँ अहिले हामीले। डे टाइम फ्रेममा यसरी हेर्दाखेरि तपाईँले यहाँ हेर्ने बित्तिकै थाहा पाउनुहुन्छ कि यो स्टक कति बेला कुन ट्रेन्डमा थियो। अब यदि हामीले यो बेलातिर हेर्थ्यौँ भने यहाँ डाउन ट्रेन्डमा भएको देखिरहेका छौँ र त्यो डाउन ट्रेन्डमा हुँदाखेरि यसले एउटा प्याटर्न निर्माण गरेको छ, त्यो भनेको च्यानल, एउटा च्यानलमा हिँडिरहेको छ। यो रेसिस्टेन्स जोनभित्र बसेर हिँडिरहेछ भने हो, यो एरियालाई रेसिस्टेन्स मानेर तल्लो उसमा अर्को एउटा सपोर्ट जोनलाई सपोर्ट लिँदै तल झरिरहेको छ, यो च्यानलमा हिँडिरहेको छ भनेपछि यसलाई तपाईँले अघि नै नोट गरिसक्नु भएको छ। भनेपछि अब यसलाई तपाईँले वाच लिस्टमा चाहिँ कतिखेर राख्ने भन्दाखेरि यसले जतिखेर तपाईँले यसलाई ट्रेड लिन चाहनुहुन्छ सर्ट टर्मको लागि भने जब यो स्टक रेसिस्टेन्टमा पुगेर फेरि सपोर्टको आसपासमा आउँछ भने तपाईँले यो आसपासमा यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन दियो भने स्टप लस गर्छु भन्ने हिसाबले यो आसपासमा तपाईँले ट्रेड लिनको लागि हेर्नुहुन्छ र माथि जाँदाखेरि यही ट्रेन्ड लाइनलाई रेसिस्टेन्ट लिन्छ भन्ने हिसाबले यहाँ निस्किन्छु भन्ने हिसाबले एउटा ट्रेड यहाँ यसरी लिन सक्नुहुन्छ। यसरी लिँदाखेरि स्टक अनुसारले आफ्नो यो यसमै पनि ल हेर्नु 34% रिटर्न रहेछ यतिमै पनि हो। यस्तो रिटर्नहरू लिन सक्नुहुन्छ। होइन भने अब तपाईँले यसलाई मोनिटरिङ गरिराख्नु पर्यो। यो च्यानलमा यसरी हिँडिराखेको देखेपछि तपाईँले यसलाई मोनिटर गर्नु पर्यो र जब जब यो रेसिस्टेन्ट माथि माथि लिइरहेछ रेसिस्टेन्ट जोनमा, तर सपोर्ट जोनमा चाहिँ आउन मानिराखेको छैन, माथि माथि आफ्नो सपोर्टलाई चाहिँ माथि माथि लगिराखेको छ हो। यहाँबाट फेरि अर्को सानो प्यारलल च्यानल निर्माण गरेको छ भनेपछि अब यसलाई तपाईँले अझ क्लोजली वाच गर्नु पर्यो। यसलाई अब तपाईँले वाच लिस्टमा राख्नु पर्यो। नोटबाट अब तपाईँले उठाएर यसले माथि माथि जान थाल्यो भनेपछि वाच लिस्टमा राख्नु पर्यो र वाच लिस्टबाट जब यसले माथिल्लो च्यानललाई ब्रेकआउट दिएर रिटेस्ट गर्नको लागि आउँछ। यो लो क्याप कम्पनीहरूमा चाहिँ रिटेस्ट गर्न नआउन सक्छ है। तपाईँहरूले प्याटर्न ब्रेकआउट गर्दा भोल्युमसहित आएको देख्नुभयो, राम्रो भयो भने त्यहीँ इन्ट्री गरिदिने हो। लो क्याप कम्पनीमा लागु नहुन सक्छ किनभने थोरै कित्ता हुन्छ, झ्याप्पा खाइदिन्छ, माथि गइदिइहाल्छ हो। सो यस्तोमा चाहिँ प्राय हाई क्याप र राम्रो स्टकहरूमा यसरी रिटेस्ट गर्न आएकै हुन्छ। सो तपाईँले अब यहाँ ब्रेकआउट भएपछि राम्रो ब्रेकआउट भोल्युमसहित कारोबार पनि भएको छ, ब्रेकआउट भएको छ, यतादेखि नै माथि जान खोजिरहेको थियो भनेपछि अब यहाँ इन्ट्री लिनुहुन्छ, यहीँ लिनुहुन्छ अथवा यो रिटेस्टमा लिनुहुन्छ, जहाँले पनि केही फरक परेन, अलिकति बस्नु पर्यो भन्ने मात्र हो। सो अब यहाँ यो एरियामा इन्ट्री लिनुहुन्छ तपाईँले। अब हामीले यो एरियामै लिने कसरी भन्दाखेरि सर्ट टर्ममा गर्नेले यो एरिया फाइन्ड आउट गर्दै गर्ने र वान डेको चार्ट हेर्दै गर्ने, सरी 1 आवरको चार्ट हेर्दै गर्ने। अब यो एरियादेखि नै तलमाथि गरिरहेछ भनेपछि 1 आवरमा तपाईँले यहाँबाट ब्रेकआउट दियो, यहाँबाट ब्रेकआउट दियो, तपाईँले यहाँ लिनुभयो यो स्टकलाई हो, मानौ यहाँ लिनुभयो यो स्टक, यो ट्रेन्ड लाइन चाहिँ यो मैले अघि 1 डेकोमा खिचेको थिएँ। अब 1 आवरमा आएपछि तपाईँले 1 आवरकै ट्रेन्ड लाइन खिच्नु होला, त्यो चाहिँ मैले भनिराख्नु नपरोस् है। सो यो ठाउँमा लिनुभयो, यो ठाउँमा लिएपछि तपाईँले अब तपाईँको स्टप लस त यतातिर होला, 158 भन्दा तल गयो भने तपाईँ निस्किन्छु भन्ने हिसाबले लिनुभयो। अब यहाँसम्म 158सम्म आउँदाखेरि पनि तपाईँ निस्किनु भएन हो। सो अब यहाँ कुरिराख्नु पर्यो, तल झऱ्यो नि त पछि, भनेपछि तपाईँको स्टप लस नहिट नहुन्जेल बस्नु पर्यो। यहाँबाट अब फेरि अप ट्रेन्ड समात्यो भनेपछि अब यस्तोमा आएपछि कसरी प्याटर्नहरू बनाउने त? अब यहाँ कस्तो, यहाँ अलि जिगज्याग जस्तो देखियो हो। सो हामी सर्ट टर्ममा गर्दैछौँ भनेपछि प्रफिट भएपछि त्यो भएको प्रफिटलाई नगुमाउने हो। हामीले माथिको प्रफिट कति हुन्थ्यो भोलिको दिनको कुरा हामीले देखेका छैनौँ, तर सर्ट टर्ममा हामीले आफूसँग भएको प्रफिटलाई नगुमाउने हो। भनेपछि अब यहाँबाट सिधै माथि गइहाल्यो, यसमा हेर्ने कुरै भएन। यहाँ अब हामीलाई यो ठाडै उसमा यहाँ निस्किने कुरै भएन, यहाँबाट ब्रेकआउट भएको छ भनेपछि हामीले यो ब्रेकआउट पनि भएको छ, धेरै घटेको पनि छैन। अब अथवा यस्तो केसमा यसरी जस्तो एउटै ठाउँमा धेरै यसरी अरू यहाँ ट्रेन्ड लाइन पनि बनेन, यस्तो भयो भने हामीले वान डेमा वान क्यान्डल सेलको अवधारणा हेर्छौँ। वान डेमा गएर वान क्यान्डल सेल आएको छ कि छैन त्यसलाई हेर्ने, यो ठाउँमा नआएको होला। सो यो ठाउँमा अब हामीले हेरेन, अब यहाँबाट माथि गयो भनेपछि अब यहाँ हामीलाई ट्रेन्ड लाइन प्लट भयो है। अब यहाँबाट हामीले ट्रेन्ड लाइन प्लट गर्छौँ। अब हामीलाई कहाँ भयो त, यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन नदिउन्जेलसम्म हामी वेट गर्छौँ। जब यहाँबाट माथि गयो यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन दियो, यहाँ दियो नि त ब्रेकडाउन हो। सो यहाँ ब्रेकडाउन दिएपछि हामी यो एरियामा निस्किने हो, सर्ट टर्मलाई लिएको यहाँबाट निस्किने हो। जति प्रफिट भयो हामीले कति कमायौँ, यो एरियामा इन्ट्री गरेका थियौँ, यहाँदेखि यहाँसम्म लियौँ भनेपछि यही पनि 42% प्रफिट भनेको not a joke है। सर्ट टर्ममा ट्रेड गर्ने साथीहरूलाई 42% प्रफिट भनेको राम्रो प्रफिट हो। सो यहाँबाट निस्क्यौँ हामी यो प्रफिट गरेपछि। अब हामी यही स्टकमा जानको लागि अब हामीले यसलाई मोनिटर गरिराख्ने हो। फेरि तल्लो यो श्रृङ्खलालाई ब्रेकडाउन गरेन भने त कतै इन्ट्री गर्नु पर्यो। अब यसलाई मोनिटरिङ गर्ने भनेको अब यहाँबाट निस्किँदा यहाँबाट यो ट्रेन्ड लाइनलाई कहाँ ब्रेकआउट दिन्छ त्यो हेर्ने हो है। यो श्रृङ्खलालाई ब्रेकआउट दिन्छ भने अब फेरि हामी यतातिर आएर इन्ट्री गर्छौँ। कहिलेकाहीँ यहाँ प्रफिट गरेको भन्दा महँगोमा पर्न पनि सकिन्छ, त्यो छोडिदिने हो, अगाडिको प्रफिट हेर्ने हो होइन। यहाँ यति माथि बेचेँ यो भन्ने होइन, अगाडिको प्रफिट हेर्ने हो, हिँड्ने हो। सो हामी यो एरियामा इन्ट्री गऱ्यौँ भने अब हामीलाई यहाँ अर्को ट्रेन्ड लाइनको एउटा मापन खडा भयो।
अब यो ट्रेन्ड लाइनलाई हामीले यसरी सार्न सक्छौँ, यहाँ सार्न सक्छौँ। सो यतातिर हामीले अब यो ट्रेन्ड लाइनलाई हेर्ने। अब यहाँबाट एक्स्ट्रा सर्ट टर्मको गर्नुहुन्छ, यसलाई नै हेर्दा भयो। अब यहाँबाट सुरु भएपछि यहाँबाट त फेरि अर्को एउटा सिधा भएको छ, यहाँ इन्ट्री गर्न सक्नुभयो, यहाँ एक्जिट गर्नुपर्छ, फेरि यहीँ तपाईँले इन्ट्री गर्नुपर्छ। अलि लङ टर्ममा चाहिँ यो फेरि तपाईँले लामो टाइमको चाहिँ सरासरी प्रफिट पाउनुहुन्न है। यस्तो ठाउँमा चाहिँ अलिकति खाने निस्किने हो सर्ट टर्म गर्नेहरूले। यहाँ पनि 25% रिटर्न लिनुहुन्छ, तपाईँ 20-25% निस्किनुहुन्छ, फेरि यतातिर इन्ट्री गर्नुहुन्छ हो। उस्तै उस्तै ठाउँमा पर्छ यो ठाउँ। होइन भने तपाईँले अब यहाँबाट बेस्ट ट्रेन्ड यो बनिसकेपछि अलिकति यो ट्रेन यहाँसम्म चाहिँ हेर्छु है भनेर कुर्न सक्नुहुन्छ। यो ट्रेन लाइनलाई यस्तो ठाउँमा चाहिँ कुर्नुपर्छ। कहिलेकाहीँ यहाँबाट तलबाट खडा भएको छ, धेरै पर्सेन्टेजको हामीलाई ऊ छैन होइन। यहाँबाट यहीँ अब यहाँ चाहिँ तपाईँले आफैले नाप्नु पऱ्यो कि कमन सेन्स लगाउनु पऱ्यो। यहीँबाट एक्जिट हुँदाखेरि र यहाँ आएपछि एक्जिट हुँदाखेरि तपाईँ प्रफिटमै हुनुहुन्छ, हुनलाई त अलिकति कम होला होइन, प्रफिटमै हुनुहुन्छ, तपाईँको स्टप लस पनि हिट भएको हुँदैन। तर यहाँबाट यहाँसम्म आउँदाखेरि कति पर्सेन्ट लुज गर्नुहुन्छ तपाईँले, 11% जतिको लुज गर्नुहुने रहेछ होइन। अब फेरि लिँदाखेरि तपाईँले कन्फर्मेसन कुर्दाखेरि उस्तै नै हुने हो। सो 11%को बरु रिस्क लिन्छु, यति चाहिँ बस्छु भन्न पनि सक्नुहुन्छ। तपाईँले यहाँसम्म गरेर यो ट्रेन्ड लाइनलाई हेरेर गर्न सक्नुहुन्छ। अब यस्तो अवस्थामा आउँदाखेरि यहाँ यो अवस्थामा चाहिँ तपाईँले यो तलको ट्रेन्ड लाइनलाई ब्रेकडाउन दियो भने कुरेर बस्नु भएन, यो चाहिँ अलिकति लङ्गर टाइम फ्रेममा हुन्छ, वान डेमा पनि हुन्छ। सो यसलाई हेर्नु होला। बाँकी स्टकहरू तपाईँले खोज्नु होला। एवं रीतिले यो माथि गएको छ, यहाँ पनि तपाईँले अब यहाँबाट अर्को ट्रेन्ड लाइन बनेको छ, यता कता कता रेसिस्टेन्ट एरियाहरू कस्तो भएको थियो तपाईँले आफैले हेर्न सक्नुहुन्छ। र यदि यो विधि अपनाउँदाखेरि कस्तो हुँदो रहेछ भनेर कति प्रफिट कमाउँथे कति घाटा कमाउँथे भन्ने तपाईँ आफैले लेखाजोखा गर्नुहोला। त्यसै गरी एनआरएनमा हेरौँ। एनआरएनमा यो डे टाइम फ्रेममा छौँ हामी। यो अघिल्लो बुलको कुरा भयो, यतातिर तपाईँले आफैले हेर्नु होला, जहाँबाट यो फेरि तल आयो, साइडवेजमा गयो, साइडवेजमा बसेपछि साइडवेजको अघि नै भनिदिइसकेँ अरू स्टकमा, यहाँ तपाईँले आफैले हेर्नु होला। ट्रेन्ड लाइन खिच्नुहोस्, वान डेको उसमा गएर तल आयो माथि गयो। अब हामी यहाँ कहाँदेखि हेर्छौँ, यहाँदेखि हेर्छौँ। यसले तलको लिक्विडिटी स्विप गरेर माथि गएको छ है, एनआरएनले तलको लिक्विडिटी स्विप गरेर माथि गएको छ भनेपछि अब एउटा यहाँ त हामी यहाँ थियौँ भने यहाँ त स्टप लस गरेर निस्किन्थ्यौँ। अब यहाँ स्टप लस गरेको मान्छे यहीँ इन्ट्री गर्ने कुरा नि भएन, यहाँ यदि इन्ट्री भएको थियौँ भने हो। सो अब हामी इन्ट्रीको लागि कहाँ हेर्छौँ, स्टप लस गर्ने नै हो यस्तोमा। अब ट्रेडरले त्यो के थाहा तपाईँलाई अझै तल जान्थ्यो कि के हुन्थ्यो, यस्तोमा त निस्किने नै हो। सो फेरि अलिकति महँगोमा पऱ्यो भने किन्ने हो, तर आफ्नो क्यापिटल जोगाउने हो। यस्तोमा स्टप लस गरेर निस्किन्थ्यौँ। अब हामीले यहाँबाट तल झरेर फेरि बाउन्स भएपछि अब यो हाईलाई ब्रेक गरेर यहाँ यस्तो अवस्थामा के हुन्छ, कहिलेकाहीँ यो कुनै पनि एरियाबाट फेरि डाउन ट्रेन्ड सुरु हुनसक्छ। सो यस्तो अवस्थामा हामी यसलाई कन्फर्मेसन कसरी लिन्छौँ भन्दाखेरि यसलाई पहिलाको यो हाईलाई यो रेसिस्टेन्स जोनलाई ब्रेकआउट दिएपछि अब यो एरियातिर तपाईँले इन्ट्री लिन पनि सक्नुहुन्छ यो ठाउँमा। होइन भने अब हामीलाई यहाँ कुनै पनि बेस बनिसकेको छैन, फेरि माथि पनि अर्को रेसिस्टेन्स जोन छ भनेपछि हामी यहाँ इन्ट्री नलिकन वेट गर्न सक्छौँ है। सो वेट गर्ने, यस्तोमा रिस्क नलिने, रिस्क छ भने रिस्क नलिने। सो अब यसले यहाँ माथि जाँदाखेरि यो अघिल्लो रेसिस्टेन्टलाई पनि पार गरेर फेरि तल आउँदाखेरि हायर लो निर्माण गर्यो भनेपछि अब यसको लागि अब हामीले यहाँ इन्ट्रीको लागि हेर्ने हो। यहाँ जब गुजमुज हुन थाल्यो इन्ट्रीको लागि हेर्ने हो। अब इन्ट्रीको लागि हेर्नलाई हामीले यहाँ 1 आवरको छिटो इन्ट्रीको लागि 1 आवरको टाइम फ्रेममा जान्छौँ हो। 1 आवरको टाइम फ्रेममा गएपछि अब हामीले यहाँ रेसिस्टेन्ट लाइन खिच्छौँ। अब यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिने बित्तिकै हामी इन्ट्री गर्छौँ। अब हामीलाई यहाँ अघिल्लो रेसिस्टेन्ट ब्रेकआउट गरिसकेको छ, रिटेस्टको लागि आएको र यहाँ अर्को ट्रेन्ड लाइन निर्माण भएको छ भनेपछि अब हायर लो बनाएर फर्किँदैछ भनेपछि हामी यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिने बित्तिकै हामीलाई कन्फर्मेसन मिल्छ, यो ठाउँमा हामी इन्ट्री गर्छौँ। अब यो ठाउँमा इन्ट्री गरेपछि हामीले कहाँ एक्जिट गर्ने त भन्दाखेरि अब यहाँबाट ट्रेन्ड लाइन खिच्ने, दुई तिनवटा ट्रेन्ड लाइन खिच्ने है। सो तपाईँसँग ठाउँ भए अनुसारले ट्रेन्ड लाइन खिच्ने अनि आफ्नो नाफा कहाँबाट धेरै हुन्छ त्यसलाई हेर्ने हो। जस्तो यहाँबाट एउटा ट्रेन्ड लाइन यो 1 आवरमै यो भयो हो। अब तपाईँले यो एरियामा इन्ट्री लिनुभयो भने अब तपाईँको स्टप लस कहाँ गर्ने भन्दा हामी ट्रेन्ड लाइनको कुरा गरिरहेछौँ, यताको सिद्धियो, यसलाई नै हटाइदिउँ। अब यहाँ ट्रेन्ड लाइन निर्माण भएको छ, यसलाई राखौँ। यहाँ तपाईँले इन्ट्री गर्नुभयो। अब तपाईँको स्टप लस के हो भन्दाखेरि यो ट्रेन्ड लाइनलाई कम्तीमा नै अलिकति 30-35% फाइदा नहुन्जेललाई यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन नदिउन्जेलसम्म तपाईँ वेट गर्ने हो है। सो यो ट्रेन्ड लाइनलाई हेरेर बस्ने हो अहिले तत्कालको। यहीँबाट घट्न थाल्यो भने यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन दियो भने तपाईँ स्टप लस गरेर निस्किनुहुन्छ, होइन भने वेट गर्नुहुन्छ। भनेपछि अहिले तपाईँ वेटमै हुनुहुन्थ्यो। अब यहाँ हेर्दाखेरि तपाईँले यहाँ लिनुभएको छ 25% को रिटर्न आइसकेको छ होइन। अब यसलाई गुमाउन चाहन्न म भन्नुहुन्छ भने तपाईँले यहाँबाट अर्को ट्रेन्ड लाइन निर्माण भएको छ, यहाँबाट अथवा यहाँबाट सर्ट टर्मको ट्रेन्ड लाइन निर्माण भएको छ भनेपछि यस्तोमा यहाँ निस्किनुहुन्छ, अब फेरि यतातिर इन्ट्री गर्नुपर्ने हुनसक्छ यस्तोमा चाहिँ सर्ट टर्म होइन। सो अब यहाँ निस्किनु भयो 25% 20% को लिएर फेरि माथि गयो भने चाहिँ यस्तोमा चाहिँ सर्ट टर्ममा यस्तै हुन्छ है। सो यो कुरा चाहिँ ख्याल गर्नु, अथवा तपाईँले बरु अलिकति बरु यसैलाई कुर्नु भयो भने यस्तो ठाउँमा चाहिँ बुद्धि पुऱ्याउनु पर्ने हुन्छ। यो ट्रेन्ड लाइनलाई नै हेर्दाखेरि राम्रो हुन्छ। अब यो ट्रेन्ड लाइनलाई हेर्दै गर्दाखेरि अब तपाईँको यहाँसम्म पनि आएन भनेपछि यहीँबाट फर्क्यो भनेपछि त अब यहाँ सपोर्ट लिएर माथि गएपछि त तपाईँलाई अब फाइदा धेरै भइसकेको हुन्छ नि त, धेरै फाइदा भएपछि अरूले पनि प्रफिट बुक गर्न थाल्छन् होइन। सो अब यो ट्रेन्ड लाइनलाई चाहिँ बेस बनाएर तपाईँ अब कहीँ पनि निस्किनु पर्ने। अब यसलाई हेर्न छोडिदिने। अब यहाँबाट माथि जाँदा यहाँबाट फर्किसकेपछि अब यता पुग्यो कता पुग्यो, यता पुग्दाखेरि त 25, 30, 35% को तपाईँको नाफा भइसकेको छ हो। यहाँ पुग्नुभयो भने अब 25-30% को 56% को नाफा भइसकेको छ। यहाँबाट फेरि अर्को श्रृङ्खला गर्यो, सुरु गर्यो भनेपछि अब फेरि यो श्रृङ्खलामा तपाईँले अर्को ट्रेन्ड लाइन निर्माण गर्नुहोस्, यसरी जानु। अब तपाईँको यहाँ पुग्दासम्म त अहिले अब यहाँ यो ट्रेन्ड लाइन निर्माण भयो, यो ट्रेन्ड लाइन निर्माण भएपछि अब यसलाई ब्रेकडाउन भयो भने निस्किने हो तपाईँ। अब यो तलतिरको नकुर्ने, किन भन्दा तपाईँले यहाँ इन्ट्री गरेको, अब तपाईँको त्यहाँसम्म पुग्दाखेरि प्रफिट कति भइसकेको छ, 62% भइसकेको छ होइन। अब के थाहा 62% भएपछि यहाँ सट्टै तल आउने हो कि यहाँसम्म कुर्नु भयो त भएन नि त अब होइन। तपाईँले यतै अब यो ट्रेन्ड लाइनलाई हेर्ने हो, यो ट्रेन्ड लाइनलाई हेर्दाखेरि अब यहाँसम्म आएन। अब यहाँ एमएसिडी हेर्नुहोस् तपाईँले है। सो अब यो ट्रेन्ड लाइनलाई आएन भनेपछि यहाँ हेर्नु परेन, यहाँ पनि दिएन, यहाँ पनि दिएन, यहाँसम्म आएको छैन भनेपछि अब नजिकको ट्रेन्ड लाइन भनेको यहाँ। अब तपाईँले यहाँबाट पनि माथि गयो भनेपछि तपाईँ इन्ट्री तल लिनु भएको छ नि त, जति सक्दो अब माथि माथि जाँदाखेरि जति सक्दो छिटो प्रफिट बुक गर्नलाई हामीले हेर्नुपर्ने हुन्छ भनेपछि अब यहाँबाट फेरि अर्को ट्रेन्ड लाइन निर्माण भएको छ। ल हेर्नु, यहाँबाट फेरि अर्को ट्रेन्ड लाइन निर्माण भएको छ भनेपछि अब तपाईँले यहाँसम्म आइपुग्दाखेरि तपाईँको प्रफिट कति भइसकेको छ भन्दा यहाँदेखि यहाँसम्म आइपुग्दाखेरि 78% को प्रफिट भइसकेको छ। अब यो त गुमाउनु भएन नि त, जति सक्दो छोटो छोटो उसमा हेर्दै जानु पर्यो र यहाँबाट चाहिँ तपाईँ एक्जिट हुनै पर्ने भयो। अब यहाँ यो ट्रेन्ड लाइनलाई पनि ब्रेकडाउन दियो भने तपाईँको एमएसिडीले यतादेखि नै यहाँदेखि नै क्रस ओभर दिइसकेको छ, यहाँबाट नै क्रस ओभर दिइसकेको छ। ट्रेन्ड लाइनले यहाँ दियो भनेपछि हामीले अघि नै भनेका छौँ हामी एक्जिटको लागि चाहिँ ट्रेन्ड लाइनलाई नै हेर्छौँ। के थाहा यहाँबाट माथि जान्थ्यो कि अहिले पो यता चार्ट देख्नु भएको छ र तपाईँ यतै निस्केको भए त अझ धेरै हुने रहेछ भनेर के थाहा यहीँबाट सपोर्ट लिएर यसै गरी माथि माथि जान्थ्यो कि, त्यो थाहा हुँदैन नि त हामीलाई। सो हामीले ट्रेन्ड लाइनलाई नै हेर्छौँ। ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिएपछि अब हामी यहाँ चाहिँ बस्दैनौँ, अझ यहाँ पनि भ्याउनु भएन भने यहाँबाट त निस्किनु नै पर्यो हो। सो अब यो ठाउँबाट निस्किसकेपछि हामी अब कहिले इन्ट्री गर्छौँ भन्दा अहिले तत्काल त गर्दैनौँ, यहीँबाट यहीँ राम्रो प्रफिट लिएर निस्किसकेका छौँ भने केही करेक्सनको अपेक्षा गर्नु पर्यो। सो अब यहाँबाट अर्को ट्रेन्ड लाइन निर्माण हुन दिने, डाउन ट्रेन्ड हुन्छ, अप ट्रेन्ड हुन्छ भने यसलाई ब्रेकआउट पछि फेरि अर्को सेटअप बन्छ, त्यहाँ इन्ट्री गर्ने, होइन भने अहिले हामी अब यहाँ सेटअप बन्न दिन्छौँ हो। सो यो ट्रेन्ड लाइन निर्माण भयो। अब हाम्रो डाउन ट्रेन्डको यो ट्रेन्ड लाइन निर्माण भएपछि अब हामीले जब यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दियो, अब यहाँ हेर्नु है श्रृङ्खला कसरी बदलिएको छ भन्ने। अब यो सबैभन्दा लो लगाएपछि अर्को लो लगाउन माथि नै गयो हो, माथि नै गयो, यहाँबाट यो लोमा आइपुगेन, यहाँबाट माथिल्लो लो लगाउँदै माथि ब्रेकआउट दियो भनेपछि अनि फेरि करेक्सन हुँदा यहाँ आएन भनेपछि यो कुनै पनि ठाउँमा हामी अब इन्ट्री हुन्छौँ। यो लो अथवा यो ब्रेकआउट पछिको यो ठाउँमा भोल्युमहरू हेरेर एक्टिभिटी हेरेर यो ठाउँमा इन्ट्री गर्छौँ अथवा यो क्यान्डलतिर इन्ट्री गर्छौँ। र फेरि पनि हामी यहाँ अघिल्लो जसरी नै ट्रेन्ड लाइनलाई हेर्दै हामी इन्ट्री गर्छौँ र यो ठाउँबाट फेरि एक्जिट हुन्छौँ हो। सो एवं रीतिले माथि माथि गर्दै जान्छौँ। बाँकी जति छ भिडियो लामो भइसकेको छ, तपाईँहरूले आफूले हेर्नुहोला। भिडियोमा केही कुराहरू मैले कन्टेन्ट क्रिएटर होइन, मलाई सबै कुरा आउँदैन र मैले जसरी जानेको छु त्यसै गरी भनेको छु। केही राम्रो हुन सकेन होला, त्यसलाई मिलाएर बुझ्नु होला। म भिडियो एडिटर पनि होइन, मलाई फिल्म मेकिङको बारेमा ज्ञान पनि छैन होइन, कसो गर्दा राम्रो हुन्छ भन्ने जति सकेको छु त्यति नै गरेको छु। सो मैले आफूले सिकेको कुरा जसरी हुन्छ तपाईँहरूलाई सिकाउँ भन्ने हिसाबले यो प्रयास गरेको हुँ। तपाईँहरूलाई मन पर्यो भने कमेन्ट बक्समा बताइदिनु होला। यति चाहिँ मेहनत गरेको छु, कम्तीमा पनि लाइक कमेन्ट मिल्छ भने सेयर पनि गरिदिनु होला, यति चाहिँ रिक्वेस्ट गरेँ। र तपाईँले अब यसरी जाँदै गर्दाखेरि यहाँ 4 पनि भइसकेको छ होइन, तर तपाईँहरूले यो हिसाबले नै ड्र गर्दै सिक्दै जानु होला। र अब यसरी अनि चार्ट प्याटर्नहरूको बारेमा अध्ययन गर्नुहोला। यसमा मैले चार्ट प्याटर्नहरू केही सिकाउँदिनँ, तपाईँहरूले गुगल गर्नुभयो भने अथवा च्याट जिपिटीलाई सोध्नुभयो भने अहिले कस्तो चार्ट प्याटर्न कस्तो हुन्छ भन्ने कुराहरू थाहा पाइहाल्नुहुन्छ। सो यहाँ तपाईँले एउटा चार्ट प्याटर्न पनि बनेको देख्नुहुन्छ हो। सो एउटा स्ट्रङ यहाँबाट हेर्नुभयो भने अथवा यतातिर हेर्नुभयो भने राम्रो। अब यहाँदेखि गयो भने यो एउटा फ्ल्याग चार्ट प्याटर्न पनि बनेको छ। हेर्नु है कसरी टार्गेट मिट भएको छ यो फ्ल्याग चार्ट प्याटर्न। ल हेर्नु त यहाँबाट यस्तो राम्रो फ्ल्याग प्याटर्न बन्यो। अब यसलाई ब्रेकआउट दिए हामीले यहाँ हाम्रो ट्रेन्ड लाइनको हिसाबले त यहाँबाट इन्ट्री गरिहाल्यौँ। यदि हामीले चार्ट प्याटर्न पनि ख्याल गरेको भएदेखि अब हामीले यसलाई टार्गेट कहाँ राख्थ्यौँ भन्दाखेरि यो बराबरको टार्गेट राख्थ्यौँ। चार्ट प्याटर्नको हिसाबले हेर्ने हो भने यो बराबरको टार्गेट हिट हुन्छ भनेको छ, माथि हामीलाई थाहा छैन कहाँसम्म जान्छ होइन। सो अब हेर्दाखेरि हिट भएको छ नि त, त्योभन्दा माथि पुगिसक्यो। ल हेर्नुहोस् त चार्ट प्याटर्नको पनि टार्गेट हिट भएको छ। भनेपछि तपाईँहरूले अलिकति चार्ट प्याटर्नहरू पनि ख्याल गर्नुभयो भने यी कुराहरूमा धेरै दुःख पाउनु पर्दैन, तपाईँले राम्रो पैसा बनाउन सक्नुहुन्छ। साथीहरूलाई यति नै भने र रिक्वेस्ट गरेँ, मैले भनेका कुराहरूमा के अपुग जस्तो लाग्यो होला, केही हुनसक्छ मेरो कमी कमजोरीहरू ती छन् भने पनि औँलाएर मैले प्रयास गरेको हुँ, कस्तो लाग्यो मेरो प्रयास भनिदिनु होला। र भोलिदेखि तपाईँहरूले आफैले स्टकहरू स्क्रिनिङ गर्ने, नोट बनाउने र वाच लिस्ट राख्ने गर्नुहोस्। हप्तामा एक दिन गरे हुन्छ, त्यसपछि 5 दिन हामीले त्यसलाई एक्जिक्युट गर्ने हो। अनि तपाईँहरूको कस्तो जर्नी हुन्छ त्यसपछि फेरि कुनै दिन सेयर गर्नुहोला। धन्यवाद।